ग्लोबल बिजनेस मिट दुई दिनको हुँदैछ, भोलि र पर्सि। योभन्दा 2 वर्ष अगाडि मुम्बई महानगरीमा भएको थियो, अनि त्योभन्दा अगाडि दिल्लीमा भएको थियो। अनि हामीले यस्तो बिजनेस मिट, इन्डस्ट्रियलिस्टहरू आएको मिटहरू केवल पत्र पत्रिकामा र टिभीमा मात्रै हेर्ने गर्थ्यौँ। अरू ठुल्ठुला मान्छेहरू गएर भाग लिएको पाउँथ्यौँ, तर यो प्रथमचोटि हो हामीलाई निमन्त्रणा दिएको। करिबन 300 देश विदेशको, हाम्रो भारतवर्ष मात्र भएर विदेशको पनि 300 जना बिजनेस टाइकुन्सहरू त्यहाँ भाग लिइरहेको छ। र भोलि तपाईँहरूको प्रतिनिधि गर्दै एउटा स्पेसल इन्भाइटीको रूपमा मलाई पनि निमन्त्रणा आएकोले गर्दा हामी प्रिन्सिपल सेक्रेटरी, भाइस चेयरम्यान अनित थापालाई पनि म लगेर जाँदैछु। 300 जनामा बङ्गालमा 5-6 जना उद्योगपतिले इन्भेस्टमेन्ट गर्यो भने त्यसमा दुईटै उद्योगपतिले दार्जिलिङ पहाडमा इन्भेस्ट गरिदियो भने हाम्रो बेरोजगार युवा भाइहरू पलायन हुनु पर्दैन, यहाँबाट दिल्ली, कलकत्ता, बेङ्गलोर जानु पर्दैन। यसैको खातिर म त्यहाँ गइरहेको छु। मलाई बोल्ने 3 मिनटको समय दिएको छ। 3 मिनटमा एक पन्ना लेखेर गएको छु, बिर्सिन्छु भनेर, तर सबै सबै सेक्टरलाई मैले छोएर गएको छु। अनि उहाँहरूलाई म इन्भाइट पनि गर्छु दार्जिलिङ पहाडमा कि तपाईँहरू आइदिनुहोस्। र मैले भनिहालेँ, प्राकृतिक सम्पदाले अनि साथसाथै मानव सम्पदाले पनि हामी धनी छौँ। पहाड 93,72,000 पाइएको थियो भने एससिए प्याकेजबाट 2,01,92,653 रुपियाँ पाएको थियो। अनि कुल लागत यहाँ यो सम्पूर्ण तल्लो तल्ला कार पार्किङदेखि लिएर यो माथिल्लो तल्लासम्म हाट सेटसम्म बनाउँदाखेरि कुल लागत 2,95,64,653 रुपियाँ लागेको छ। यी सम्पूर्ण विवरण तपाईँहरूले तल नै मार्बलमा लेखिदियो भने आज जो उपस्थित भएनन् या यो बाटोबाट जो पनि ओहोरदोहोर गर्छन् या कोही पनि सरकारी अधिकारी आउँछ भने पनि उहाँहरूले देख्न सकोस्। र तपाईँहरूको ग्राउन्ड फ्लोरमा जहाँ कार पार्किङ बनिएको छ, त्यसको जग्गा माप लिएको छ, जसमा 4146 स्क्वायर फिट छ, जहाँ हामीले हुन त त्योभन्दा ज्यादा पनि गाडी अट्न सकिन्छ, तथापि टेक्निकली त्यहाँ 35वटा गाडीहरू अटाउने गर्छन्। हाट सेड जो फर्स्ट फ्लोरमा छ, त्यो हाट सेडको जग्गा 4673 स्क्वायर फिट छ, जहाँ तपाईँहरूले व्यापार वाणिज्य गर्न सक्नुहुन्छ। अनि जहाँ जो यो कार्यक्रम भइरहेको छ, यो कम्युनिटी हल अनि चौका जो किचन भनिन्छ, त्यसको एरिया 3359 स्क्वायर फिट रहेको छ। र यति बनाउँदाखेरि तपाईँलाई अघि नै भनिहालेँ, 2,95,64,653 रुपियाँ लागेको छ। बहुतलीय भवन पाउनुभयो टिस्टा बजारले। अब यसलाई सम्वर्धन र संरक्षण गर्ने काम हजुरहरूको हो। हामी त केवल माथिबाट हेरिदिने मात्र हो। जब अघि म यहाँ आएँ, तलबाट उकालो चढ्दा र यो भित्र पस्दा जिटिएको स्पेसल इन्जिनियरिङ डिपार्टमेन्ट र ठेकादार भाइले अति उत्कृष्टमा यो भवन निर्माण गरिएको रहेछ।
उहाँहरूलाई स्पेसल इन्जिनियरिङ डिपार्टमेन्टका सम्पूर्ण मेरा सहयोगी अभियन्ताहरूलाई म आभार प्रकट गर्न चाहन्छु। साथसाथै ठेकादार भाइ अशोक गौडलाई पनि म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यसरी नै क्वालिटी वर्क गर्दै जानुहोस्, राम्रो भएर जाओस्। यो भवनले या कुनै पनि काम जिटिएबाट हुँदा कमसेकम त्यसको आयु 100 वर्षको होस्, न कि 2 महिनामै उक्किने खालको नहोस्। भने यो टिस्टाको बजारको बाटो हामी आउने जाने गर्छौँ। यहाँको व्यवस्था अव्यवस्थित भएको पनि देख्न पाउँछौँ। यो अव्यवस्थित व्यवस्थालाई व्यवस्थित बनाउनको निम्ति जिटिएले धेरैवटा परिकल्पनाहरू बनाइरहेको छ। तर जिटिएले अनि हामीले ती परिकल्पना र परियोजना बनाउँदा बनाउँदै पनि टिस्टावासी र वरपर क्षेत्रका वासीहरूले सहयोग पुर्याउन अति आवश्यक देखिन्छ। तपाईँहरूले यस क्षेत्रलाई शान्तिमा राख्नुहोस्। राजनीति आउँछ जान्छ, राजनीति एक जग्गामा छ, तर समान निर्माण कार्यलाई हामीले प्रमुख स्थान दिनुपर्छ। यो भवन बहुतलीय भवन जहाँ निर्माण गरियो, यहाँ पहिला एउटा स्वर्गीय पुरन बम्जन जो 86को आन्दोलनमा शहीद भएका थिए, उहाँको स्मरण गर्ने एउटा वेदी थियो यहाँ। र उहाँको परिवार पनि यहाँ आएकोले गर्दाखेरि आज यो सामुदायिक भवन उहाँकै नाममा हामीले समर्पित गरिदिएका छौँ। साथसाथै म यो पनि भन्न चाहन्छु, स्वर्गीय पुरन बम्जन उहाँको आत्मालाई हामीले सम्झना गर्नुपर्छ, उहाँको आत्मालाई हामीले पुज्न पर्छ। र आजको यस उद्घाटन समारोहमा टिस्टाका सम्पूर्ण अग्रज नेतृत्ववृन्दलाई साथसाथै सबै सर्वसाधारणलाई म यो अनुरोध गर्छु, तपाईँहरूले एउटा योग्य स्थल चाँडोभन्दा चाँडो खोजिदिनुहोस्, ताकि उहाँको शहीद वेदी पुनः स्थापना गर्न सकौँ हामीले।
प्रसिद्ध विद्यालय माउन्ट स्टार एकाडेमी विद्यालयको प्रधान अध्यापिका श्रीमती रेबिका लेप्चाज्यूलाई देखिरहेको थिएँ र उहाँलाई पनि अघि अघि ल्याएर आसन ग्रहण गराइदिने अनि खदा अर्पण र माल्यार्पण गराइदिने म यहाँबाट विशेष अनुरोध गर्दछु। विशेष आतिथ्य भाइलाई म यहाँबाट एउटा कुर्सीमा गराइदिने म यहाँबाट विशेष अनुरोध टक्राउन चाहन्छु। र त्यसरी नै हाम्रो आग्रह गर्न चाहन्छु र उहाँलाई पनि माल्यार्पण अनि ब्याज धारण गरेर उहाँलाई सम्मान अनि अभिवादन जनाइदिने म विशेष यहाँबाट आग्रह गर्न चाहन्छु। बोर्ड अफ एडमिनिस्ट्रेटरका माननीय श्री सुशान्ति तामाङज्यूलाई प्रदान भइरहेको छ। यसले यसको छवि पनि सुन्दर ढङ्गले लिइदिने म यहाँ हाम्रा संवाददाता विभिन्न पत्र पत्रिकाबाट आउने संवाददाता, आदरणीय संवाददाता, करेस्पोन्डेन्ट एवं फोटोग्राफर अनि भिडियोग्राफरहरूलाई म विशेष यहाँबाट बिन्ती गर्दछु। यो खुबै बहुमूल्य क्षण हामीसँग रहेको छ। यसले हामी पठन गर्नेछौँ अनि सम्वर्धना पत्र प्राप्तकर्ता हाम्रा आदरणीय अशोक गरज्यू हुनुहुन्छ, जो खुबै उत्कृष्ट कलाकार, चित्रकार अनि समाजसेवी श्री गोपाल छेत्री। आग्रह टक्राउँदछु, किनभनेलाई उहाँसँग धेरै समय रहेको छैन, उहाँको समय धेरै बहुमूल्य छ। यसउसले उहाँले यो विधिवत कार्यक्रमलाई चाँडो अनि द्रुत गतिमा अघि बढाएर फेरि उहाँको विशेष कार्यक्रम कलकत्ता जाने रहेको छ। यसउसले उहाँ यहाँबाट सिधै यो कार्यक्रमलाई विशेष कार्यक्रम कलकत्ता जाने रहेको छ। यसउसले उहाँ यहाँबाट सिधै यो कार्यक्रमलाई केही बेरसम्म गरेर उहाँ कलकत्ता प्रस्थान हुनुहुनेछ। र यो क्षणलाई सुकाइदिनु
अन्त यो खोल्छ नि जब, त्यो पनि दामी गर ल। यो हुन्छ नि।
हामीले शुभकामना व्यक्त गर्नै पर्छ, किनभने उहाँकै यो उत्कृष्ट मार्गनिर्देशनमा
चाहिँ मजाले ल।
यहाँबाट प्रमुख अतिथिको बाहुलीबाट उद्घाटन भएको घोषणा गर्दछौँ।